विशेष अनसन उठेदेखिको हजुरहरूले अब खर्चहरू पाउनु भएको छैन भन्ने आज जुन म्यानेजर भएकोमा हजुर आइरहनु भएको छ है, अलिकति जानकारी गराइदिनुहोस् न, पूर्ण जानकारी।
अब हाम्रो यो खर्चहरू चाहिँ अब यो 16% बोनस हालेको दिनको हाम्रो एउटै खर्चहरू हालेको छैन। सेप्टेम्बरको खर्चहरू डल्लै छ है, अहिले हिँडेको खर्चहरू डल्लै छ। यो खर्चहरू चाहिँ अहिले आज 4 तारिक भइसक्यो, आज 4 तारिकसम्म पनि म्यानेजरले खर्च हालेकै छैन। हाल्छु हाल्छु भन्छ तर खर्चहरू हालेकै छैन नि त। र त्यो कारणले चाहिँ हामी यहाँनिर आज अफिसमा आउनु यहाँ करै लागेको छ हामीलाई।
र के उहाँ म्यानेजर पक्षबाट चाहिँ के, मालिक पक्षबाट के भन्दैछ?
अब म्यानेजरले चाहिँ के भन्नुहुँदैछ, अब हाल्छु हाल्छु भनेर ढाँट्नु हुँदैछ। अस्ति शुक्रबारदेखिकै भन्नुभएको, तर आज बुधबार 4 तारिक भइसक्यो, आजसम्म पनि खर्च हालेको छैन नि त। र त्यो कारणले चाहिँ हामी यहाँनिर अफिस घेराउ गर्नु आएकै हो नि त।
हिजो 11 तारिकभित्रमा खर्च हाल्छु भनेको साहेबले हिजो हामीले कमानमा सोद्धाखेरि बडा साहबलाई 11 तारिकभित्रमा म 11 बजीभित्रमा हाल्छु भन्ने खर्च तर हालेको छैन त खर्च।
अत्याचारै भइसकेको छ लङभ्यूमा। अब यस्तो उधारो काम गर्दैछौँ हामीले है, यस्तो कलमको टाइम छ, कलमहरू काट्दैछौँ हामीले, मोरी मोरी कलम काट्दैछौँ। र यस्तो हुँदाखेरि त मान्छेले त कहाँ मान्छ त? उधारो काम कसैले गर्छ? कसैले पनि त गर्दैन। र पैसा हाल्यो भने त हामी त ठिक ठिक टाइममा काम गर्छौँ है, हाम्रो त्यत्रो छ कलम काट्नुपर्ने, र पनि हामीले कलमहरू काट्दैछौँ। यहाँनिर म्यानेजरले अहिलेसम्म खर्च हालेको छैन। खर्च नहालेपछि मान्छेहरू यहाँ आक्रोश भएर चाहिँ आइरहेको छ नि त। यहाँनिर
हो, हिजो 11 बजीभित्रमा खर्च हाल्छु भनेको थियो, हालेन त खर्च।
लगभग कति दिनदेखिको होला खर्च ड्यु, कति दिन या कति महिनाको होला तपाईँहरूको?
खर्च ड्यु कति भयो?
ड्यु त होला नि, अब हिँडेको हामी एक महिना बेसी भयो, 11 तारिकदेखि हिँडेको हामी काममा।
अब यो हाम्रो सेप्टेम्बरको डल्लै छ। यो अस्ति 11 तारिकदेखिको काम सुरु भयो हाम्रो अनसन उठेको।
एक पैसा पनि दिएको छैन त्यहाँदेखि।
त्यहाँदेखि पैसा हाम्रो एउटा पनि दिएको छैन, एउटै पाएको छैन हाम्रो पैसा, एउटै पाएको छैन। र त्यो भएर चाहिँ आज हामी यहाँनिर अफिसमा आउनु करै लाग्यो है।
र आज यहाँ श्रमिकहरू भेला हुनुभएछ, सम्पूर्ण श्रमिकै आउनुभएको छ आज।
सबै श्रमिकै हो, लङभ्यूको श्रमिकहरू हो।
र अहिले केही क्षणपछि स्टाफहरू त बोल्नु भएको छैन भन्दैछ कि
अब स्टाफहरू पनि छन त छ, तर स्टाफहरू चाहिँ अब कता कता छ त्यो म जान्दिनँ अब है। अब सबै मिलेर खोज्यो भने अब राम्रै हो है, उहाँहरूको पनि पाउनुहुन्छ है, यति नै हो।
भने तलब पनि पसेको छैन, खर्च मात्रै
तलब खर्च केही पसेको छैन, केही पनि पसेको छैन।
केही पसेन है।
हुन्छ, धन्यवाद।
लगभग यो अनसन सकेको त एक महिना भयो है, अनसन सकेको एक महिना भयो।
हजुर, अनसन अब 11 तारिक गरेको, त्यहाँबाट खर्च पात एउटै पसेको छैन हाम्रो, एउटै पसेको छैन।
जय श्री।
बाहिर आउनु, बडा साहेब छोटा साहेब सबै बाहिर।
नमस्कार, हामी लङभ्यूको श्रमिक, म एसबियुको सङ्गीता छेत्री है। हामी यहाँबाट के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ आज पनि फेरि हाम्रो त्यस्तै खालको एउटा मालिकले टाइम टेबलमा खर्च पानी नदिएर हामी आएका छौँ आज सोध्नको निम्ति। अनि कति कति प्रहरीले भन्छ होला यो लडाइँ झगडा डिस्प्युटको कुरा, किन भन्दाखेरि चाहिँ यो सेप्टेम्बर महिनादेखिको चाहिँ हामीले डिटेल्स पैसा पाएको छैनौँ काम गरेको, र हामी नर्मली प्रकारले हामी शान्ति प्रकारले हामीले कलम काट्न सुरु गरिसकेका छौँ बगानमा। जुन दिन अनसन उठेको दिनदेखिको यता हामीले साहेबलाई पनि केही नभनिकन हामीले बगानमा काम गर्दै आएको। काम गर्दै आउँदाखेरि हामीलाई पनि त अब पैसा चाहियो होइन, पैसा चाहियो। त्यो पैसा चाहिएको कारणले गर्दाखेरि हाम्रो सबै कुरा रितिसकेको छ। अब त्यो 16% बोनसले कति दिन चल्यो होला, त्यो पनि डिभाइड डिभाइड गरेर हालिदिएको हो नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ आज हामी जुन चाहिँ हामीले पहिला जनाइसकेको छौँ 28 तारिक 29 तारिकभित्र हामीले पैसा पाउँछ भनेर आशा गर्दा गर्दै पनि आज 4 तारिक भइसक्यो। 4 तारिकभित्रमा पनि न वेजेस न सेलरी हालेको छ। अनि त्यो चाहिँ कहिले हाल्ने त भनेर आज श्रमिकलाई सम्झाइदेऊ, श्रमिकलाई सम्झाइदेऊ, सम्झाएर राख भनेर भन्दैछ अरे। तर अब यदि हो होइन, त्यो सम्झाउने तरिका एउटा हुन्छ नि, मान्छेलाई पैसा दिएर सम्झाउने हो कि के गर्ने हो त? हामी यहाँबाट कुरा बुझ्न चाहन्छौँ, किनभने श्रमिक सम्झेर कहिले जीविका चल्दैन नि त। सम्झेर चाहिँ जीविका चल्ने भए चाहिँ हामीले काम गर्नु नपर्थ्यो होला नि त, होइन? किनभने तपाईँ हामीलाई सम्झेर बस्दा भयो नि त, किन मरिमरि कसलाई रहर हो र, होइन? परिवार चल्छ सम्झाएर, सम्झेर चल्छ, रेस्पेक्ट गरेर हुन्छ भन्नुहोस् त, परिवार चल्छ? चल्दैन नि त। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले भनेका छौँ हाम्रो पैसा हालिदिनु पर्यो, हामी शान्ति प्रकारले काम गर्ने हो नि। यत्रो हामीले केही अरू त मागेको छैन, हामीले काम गरेको पैसै त माग्दैछौँ। हाम्रो थुप्रै सहुलियतहरू हराउँदा हराउँदै पनि हामीले चुप्रो लागेर अहिलेसम्म पनि हामी शान्तिपूर्वक नै हामी न तोडफोड नै गऱ्यौँ, हामीले केही पनि गरेको छैनौँ। हामीले हाम्रो बगानको माया छ, अनि यसरी हामीले मालिकलाई पनि रेस्पेक्ट गरेको हौँ यत्रो दिनसम्म। अनि हामीले यहाँ म्यानेजरलाई पनि हामीले कुनै हातापाई गर्न दिएको छैनौँ, हो कि होइन भन्नु त? यत्रो साह्रो दुःख पर्दा पर्दै पनि हामीले म्यानेजरलाई हामीले माया गरेर उहाँ पनि हामी जस्तो श्रमिक हो भनेर चाहिँ हामीले उहाँ हाम्रोभन्दा माथिल्लो स्टेपको होला, उहाँ पनि नोकरी गर्नु आउनुभएको, उहाँलाई कुटेर पिटेर त हाम्रो उहाँबाट पैसा निस्किने होइन, दिने मालिकले हो। मालिकसँगै हामीले भनेको छौँ, मालिकलाई पनि लडाइँ गर्नु त चाहेको होइन नि, हाम्रो पैसा काम गरेको टाइम टेबलमा देऊ, टाइम टेबल फलो गर। आज यो डिस्टर्ब भयो अरे 3-4 महिना भनेर सवारी घोष र मालिकले त्यस्तो खालको बार बार कुरा उठाइरहेको छ, टेबल टकतिर पनि गएर अफिसियली कुराहरूमा त्यही कुरालाई मात्रै ल्याउँछ। भनेपछि चाहिँ हेर्नुहोस्, यो 2-4 महिनाको लस चाहिँ कसले गर्दैछ त? टाइम टेबल पैसा देऊ न, लसै हुँदैन। हामी त जबरजस्ती रहरले बसेको होइन नि यो। आज पनि तपाईँ हामी
ठिका काटेर नि पैसा कति दिएको सामान।
हेर्नुहोस्, यहाँनिर मान्छेले नि तपाईँ हामीले रहरले बसेको हो। आज पनि हामीलाई कर्तव्य छ नि त, हामीलाई परिवारको टेन्सन छ, परिवारले खाना खानु पर्यो, भोकै त कसले पनि जिउनु सक्दैन नि।
होइन।
जिउनुको लागि तपाईँ हामीले मरिमेटी काम गर्नुपर्छ, खानुपर्छ। अनि त्यही खानु पाउनु पाएन, जिउनु पाएन भने चाहिँ कसरी चाहिँ के को लागि चाहिँ काम गर्नु हामीले मरिमेटी गरेर, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ आज हामीले भनेजस्तो काम गरेको श्रम पाएको छैनौँ। त्यही कारणले हामी यसरी बसिरहेको छौँ। हामीले कसैसँग फाइट गर्नु खोजेको होइन, कसैले न्यु खोजेको होइन, कसैलाई होइन। त्यही कारणले हाम्रो मालिकले चाहिँ फलो गरोस् टाइम टेबललाई, हामी पनि टाइम टेबल फलो गरेर काम गर्ने हो। त्यही कारण चाहिँ हामी यही भन्न चाहन्छौँ, आजसम्म सेप्टेम्बरको वेजेसहरू पाएको छैन। एक वर्ष काम गरिसक्दाखेरि पनि 5 महिनाको स्यालेरी थापेर पीडित भएर बसिरहेको छ यहाँको श्रमिकहरू। बगान त खुल्ला छ, उसले भन्दैछ बगान खुल्ला छ, सवारी घोष म्याडमले मात्रै त्यसरी अफिसियली कुरा गर्नुभएको त्यतिखेर। अनि इन्डस्ट्रीमा लस छ अरे, आज इन्डस्ट्री कसरी लस छ त? झोडी एउटा फरेस्ट भइसकेको छ होइन, 600-700 हेक्टरमा गाछ लागेको छ, 150 हेक्टर स्याहारिरहेको छ, त्यतिबाट पत्ती उठाएर लान्छ, त्यतिबाट पट्टी उठाइरहेको छ। त्यो कसरी झोडी जङ्गल भयो, त्यो सफा सरसफाइ गर्ने बेलामा पैसा दिँदैन यसरी। अनि यहाँको मान्छे बाहिर काम गर्नुपर्ने हुन्छ, परिवारको जिम्मेवारी छ नि त, परिवारलाई पाल्नु पर्यो नि त, मान्छे भोको त रहनु सक्दैन नि त। अर्काको बगानमा यहाँको काम गर्ने मान्छे 1244 जनता थिए, त्यो सबै मरेको छैन, सबै रिटायर पनि त भएको छैन।
अहिले हजुरहरू यो म्यानेजरलाई भेट्न आउनु भएको छ है, के भन्यो उहाँहरूको एन्सर चाहिँ के छ?
उहाँले चाहिँ हामीले अस्ति नै हामीले जनाएका थियौँ, हामीलाई पैसा चाहिँ एकदम टाइम टेबल फलो गरेर हाल्नुहोस्, यो डिस्प्युट झगडाको कुराहरू यो अफिसियली मान्छेहरू यसरी अफिसमा आउनु नपरोस्, श्रमिकहरूले घेर्नु नपरोस्, हामी तपाईँहरूसँग फाइट गर्न चाहँदैन, हाम्रो काम गरेको पैसा चाहिँ दिँदै गर्नुहोस्। अहिले जति छ हामीले यसरी सुक्खा महिनामा काम गरेको छौँ, तपाईँलाई हामीले त्यति साह्रो ऱ्याकऱ्याकी पनि पारेको होइन, तर टाइम टेबल त तपाईँले दिँदै गर्नुहोस्। सेप्टेम्बरको वेजेसहरू छ, तलबहरू छ भनेर हामीले भन्दा हाल्छु हाल्छु, हेर्नुहोस् त्यतिखेरदेखि आजसम्म हालेको छैन, आज 4 तारिक भयो। अनि अझै पनि हिजो फोन गरेर भन्नुभएको थियो श्रमिकहरूलाई सम्झाइदिनु भनेर है। अनि हामीले सम्झाएर उहाँहरूको परिवार चल्दैन नि त, उहाँहरूलाई हामीले बुझाएर परिवार चल्दैन नि त। अनि अझै पनि यहाँबाट थुप्रै कुराहरू छ, उहाँहरूलाई पनि सोध्नुहोस् है, थुप्रै कुराहरू छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दा चाहिँ हामीले टाइम टेबल पैसा पाउनु पर्यो, हामी त काम गर्ने श्रमिकहरू, त्यही हो। अरू।